समसामयिक घटनाक्रममा विचार राखिहाल्ने र संसद अवरुद्ध हुँदा पनि बोल्न पाउनुपर्छ भन्ने अडान लिने रवि लामिछाने केही दिन यता सार्वजनिक अभिव्यक्ति दिएका थिएनन्। तर लामो मौनता तोड्दै सोमबार धनगढी पुगेका रविले सहकारी प्रकरणबारे फेरि बोलेका छन्। प्रदेश स्तरीय कार्यक्रमका लागि धनगढी पुगेका रविले गोर्खा मिडियामा गलत ढङ्गले सहकारीको रकम आएको स्वीकार गरेका छन्। यसअघि उनी यो बारेमा आफूलाई थाहा नभएको बताउँदै आएका थिए, तर त्यो प्रक्रियामा आफू भने संलग्न नरहेको उनको जिकिर छ।
कसरी चाहिँ मिलेमतो गर्यो भन्ने कुराको सम्पूर्ण विवरण प्रहरी प्रतिवेदनहरूले दिएकै छन्। अदालतमा मुद्दा जाँदाखेरि प्रतिवादीहरू कायम भएकै छन्, बिगो कायम भएकै छ। कसले गलत काम गरेर त्यो पैसा सहकारीबाट गोर्खा मिडिया लगायतका ठाउँहरूमा लिएर गयो भन्ने कुरा त सार्वजनिक भएकै कुरा हो नि। खालि त्यो कसले गर्यो भन्ने कुरा हो, त्यसमा रवि लामिछाने दोषी छ कि छैन भन्ने कुरा न हो। त्यो त मैले चुनौतीका साथ भनेको छु, मैले होस् प्रमाणित गरिदिनुहोस्, कुनै ठुलो कुरो छैन। त्यस कारणले मलाई विश्वास छ लाखौँ जो सहकारी पीडितहरू हुनुहुन्छ उहाँहरूलाई न्याय दिनको निमित्त यो समितिको प्रतिवेदन सक्षम हुनेछ र सत्य तथ्य बाहिर आउनेछ भन्ने कुरामा म विश्वस्त छु।
संसदीय छानबिन समितिमा रविले पूर्णतः इन्कारी बयान दिएका थिए। गोर्खा मिडिया नेटवर्कमा आबद्ध हुँदा अध्यक्ष जीबी राईले गरेको आर्थिक व्यवस्थापनमा आफ्नो संलग्नता नरहेको दावी गरेका थिए। तर एक टेलिभिजन अन्तर्वार्ताका क्रममा भने समिति सभापति सूर्य थापाले पनि मिडियाको कारोबारमा लामिछाने पनि हिस्सेदार रहेको निष्कर्ष सुनाएका थिए। यसले रवि विरुद्धका प्रमाणहरू बलिया रहेको पुष्टि गरेको अधिकारीहरू बताउँछन्।
अहिलेसम्म तथ्य प्रमाणहरू हेर्दा उहाँको संलग्नताको पुष्टि हुने आधारहरू चाहिँ नि प्रहरी को अनुसन्धानले देखाएको छ। यदि इमान्दारिता देखाउने हो भने रवि लामिछाने विरुद्ध तेर्सिएको चाहिँ नि जुन यो के अरे ठगी सम्बन्धी मुद्दा छ, त्यो मुद्दामा उहाँलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउन सक्ने प्रशस्त तथ्य र चाहिँ नि प्रमाणहरू नेपाल प्रहरीले सङ्कलन गरेका छ, सुरक्षित राखेको छ। अब सरकारको चाहिँ नि इमान्दारिता चाहिँ नि कस्तो हुन्छ?
तर रवि झस्किनुको कारण भने प्रहरीले लिएको बयान हो। समितिमा बयान दिए लगत्तै चितवन पुगेर काङ्ग्रेससँग प्रमाण मागिरहेका बेला प्रहरीले बयान लिन पोखरा बोलाइरहेको थियो। रविले चितवनको कार्यक्रम सकाएर मात्रै आउने भनेपछि प्रहरी आफै काठमाडौँ आएको थियो। भदौ 8 गते पोखराको सूर्य दर्शन सहकारीको रकम अपचलनबारे रासोपा महामन्त्री समेत रहेका विपिन कुमार आचार्य, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश र पूर्व डीआईजी छविलाल जोशीसँग बयान लिएको प्रहरीले 10 गते लामिछानेसँग ठाडो बयान लिएको थियो। यससँगै सूर्यदर्शन सहकारी ठगीमा गत साउनमा मात्रै रवि बाहेक 25 जना विरुद्ध जिल्ला अदालत कास्कीबाट पक्राउ पुर्जी जारी भएपछि रवि थप सशङ्कित बनेका छन्। उनलाई तत्कालै सङ्कटमा पारी नहाल्ने तर साइजमा ल्याउने काङ्ग्रेस एमालेको रणनीति देखिएको छ। आफू गृहमन्त्री भएका बेला प्रहरीबाटै क्लिन चिट लिएर हिँडेका रवि लामिछाने अहिले समितिले छानबिन गरिरहेकै समय प्रहरीले पनि सक्रियता देखाएपछि थप झस्किएका हुन्।
संसदीय छानबिन समितिले त्यो समस्याको कतिको ठुलो समस्या हो, ती समस्यामा आएका के के कारणले ती सामाजिक, आर्थिक, कानुनी के के कारणले यी समस्या उठेका हुन् भने उसले छानबिन गरेर एउटा यो समस्याको के हो त भने प्रारूप बताइदिने हो। छानबिन समिति अनुसन्धानकर्ता होइन, छानबिन समिति अभियोजनकर्ता होइन। उसले गरेकोले गर्ने, उसले सिफारिस गरेर, उसले छलफल गरेर चाहिँ रिपोर्ट दिएपछि पनि कारवाही गर्ने त प्रहरी नै हो। आज ठगीको कुरालाई प्रहरीले अगाडि बढाउनु त छानबिन समिति कुर्नु पर्दैन नि।
यही बीचमा 2 वर्षदेखि फरार रहेका गोर्खा मिडियाका अध्यक्ष जीबी राई अझै भेटिएका छैनन्। जीबी भगाएको भन्दै पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि नै आरोप लागेको थियो। तर रवि लामिछानेले समेत आफू गृहमन्त्री हुँदा खोज्न नसकेका जीबी अहिले गृहमन्त्री रमेश लेखक खोज्न सक्रिय छन्। सत्ताबाट बाहिरिँदै गर्दा रविले जीबीको लोकेसन मलेसियामै ट्र्याक भएको बताएका थिए। केही दिनअघि मात्रै जीबी मलेसियाको समुद्री क्षेत्रमा बोटिङ गरिरहेको तस्बिर पनि भाइरल भएको थियो। त्यही आधारमा प्रहरी मलेसिया पुगे पनि रित्तै नेपाल फर्किएको छ। यसबारे प्रहरीले औपचारिक उपलब्धि त बताएको छैन, तर प्रहरीले जीबीबारे थप कागजात इन्टरपोललाई पठाएको छ। यसले उनको खोजीमा थप सहयोग पुग्नेछ। अर्थात् रवि गृहमन्त्री भएका बेला जोगाइएको आरोप लागेका जीबी खोज्न प्रहरी लागि परेको छ। उसै पनि जीबी भागिरहनुले रविलाई फाइदा हुने अर्थमा हेरिन्छ, तर उनको पनि जोडतोडका साथ खोजी हुन थालेपछि रवि लामिछाने साइजमा आएको देखिन्छ। संसदीय समिति र प्रहरीले गरिरहेको छानबिनले रविलाई कानुनी कठघरामा उभ्याउन सक्ने सम्भावना रहेको समेत विश्लेषण भइरहेको छ। संसदीय छानबिन समितिले कारबाही गर्ने नभई सिफारिस गर्ने भएकाले अनुसन्धान गर्ने र थप अभियोजन गर्ने काम प्रहरीकै हातमा रहनेछ। आफू विपक्षमा भएका बेला जेसुकै पनि हुन सक्ने बुझेका रवि अप्ठ्यारोमा पर्दै गएको देखिन्छ।